अर्को हिजोको जस्तै कसैले सहयोग गरे बापत सहयोग वितरण पनि हुनेछ। र यस कार्यक्रमका अध्यक्षको रूपमा यस विद्यालयका अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई अध्यक्षता ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर हाम्रो यो कार्यक्रममा शान्तिनगर गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व मिनबहादुर केसी पनि हाम्रो यो कार्यक्रममा आउनुभएको छ। यो कार्यक्रमको प्रमुख अतिथिको आसन गरिदिनुको लागि मिनबहादुर केसी वडा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरेर आजको कार्यक्रमको विशेष अतिथिको रूपमा वडा नम्बर 3 का वडा सदस्य एवं कार्यपालिका सदस्य बहिनी पार्वती घरतीलाई पनि विशेष अतिथिको आसन ग्रहण गर्न लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर आजको यो हाम्रो कार्यक्रममा हाम्रो वडा नम्बर 3 का सचिव हेमप्रसाद भण्डारी पनि उपस्थित हुनुभएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यसै गरेर हाम्रो यस विद्यालयको निवर्तमान विद्यालय व्यवस्थापन समिति अध्यक्ष एवं नेपाल मगर सङ्घ शान्तिनगरका अध्यक्ष हुनुहुन्छ। उहाँलाई पनि आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर यस विद्यालयको शिक्षक अभिभावक सङ्घका अध्यक्ष टकबहादुर घरतीलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर हाम्रो यो कार्यक्रमलाई आफ्नो क्यामेरामा कैद गर्दै यहाँसम्म हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका पत्रकार महोदय आदरणीय व्यक्तित्व हरि खड्काज्यूलाई पनि यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर पनका पूर्व अध्यक्ष सन्तवीर विकज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर यस विद्यालयको शिक्षक अभिभावक सङ्घका पूर्व अध्यक्ष बलबहादुर विकज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। बाँकी हाम्रा विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, मेरा शिक्षक शिक्षिका सहकर्मी सहपाठी मित्रहरू एवं अभिभावकज्यूहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यथास्थानमा धैर्यपूर्वक बसिदिनको लागि हार्दिक अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। हाम्रो आधारभूत विद्यालय बस्ती खोला अलिकति भौगोलिक दृष्टिकोणले विकटै मानिन्छ। विकटता सँगसँगै यहाँ अध्ययन गर्न आउने विद्यार्थी भाइ बहिनीहरूको आर्थिक अवस्था अलि जटिल छ। त्यसमध्येमा पनि कतिपय बालबालिकाहरू नितान्तै बुवा आमा पनि नभएको र आफन्त पनि नभएको अनाथ, असहाय, बेसहारा, टुहुरा जस्ता बालबालिकाहरू यहाँ रहेको हामीले पाएका छौँ। उहाँहरूसँग दैनिक गर्नुपर्ने गृह कार्य, कक्षा कार्यका लागि आवश्यक पर्ने कपी कलम समेत पनि नभएको दर्दनाक अवस्था थियो। विगतका दिनदेखि पनि त्यस्तै हो। उहाँहरूले लगाउनु पर्ने पोसाक, जुत्ता थिएन। त्यो कारणले हामीले यी विद्यार्थीहरूलाई विद्यालयलाई सहयोग गर्नका लागि केही त्यस्ता सहयोगी मन हुनेहरूलाई निवेदन गरेका थियौँ। त्यो हाम्रो निवेदनलाई उहाँहरूले मानिदिनु भयो, सुनिदिनु भयो र त्यस बापत हामी केही सहयोग गर्न सक्छौँ ती बालबालिकालाई भनेर हिजो मात्रै 2083 साल आषाढ 10 गते तुलसीपुर उपमहानगरपालिका 19 बिजौरी निवासी हनुमान इट्टा उद्योगका प्रोपराइटर मोहन घरतीले 35,000 बराबरको पोसाक, कपी कलम र 10,000 बराबरको नगद सहयोग गरेर हिजो जानुभएको छ। र त्यसै गरेर आज फेरि शान्तिनगर गाउँपालिका वडा नम्बर 3 निवासी भानुभक्त पाण्डेका छोरा हरिकला पाण्डेका छोरा गोविन्द प्रसाद पाण्डेको पहलमा एकजना बहिनी हुनुहुँदो रहेछ, विराटनगर निवासी घर भएका, अहिले अमेरिका न्युयोर्क बस्नुहुँदो रहेछ, अरुणा बास्कोटा भन्ने दानी बहिनी हुनुहुँदो रहेछ। उहाँको आर्थिक सहयोग गोविन्द प्रसाद पाण्डेको अगुवाईमा, अनुरोधमा हाम्रो यस विद्यालयमा अध्ययनरत बालबालिकाहरूको लागि स्टेसनरी कपी, कलम, पेन्सिल, इरेजर करिब 10,000 रुपियाँको उपलब्ध बनाउनु भएको छ। हामी सबै उहाँलाई भौतिक रूपमा उहाँ हामी माझ नभए पनि सम्बन्धले हामी नजिक जोडिएका छौँ। उहाँहरूलाई हाम्रो तर्फबाट र विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद, आभार एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। र उहाँको सन्देश यो पनि छ र ती अनाथ टुहुरा बालबालिकालाई एसएलसी पास गर्दासम्म अरू दिन चाहिँ सकिँदैन, स्टेसनरीको लागि मात्रै एसएलसी पास गर्दासम्म, यहाँबाट त 8 क्लास पास गर्न अन्यत्र जानुहुने हो, उहाँ गए पनि उहाँहरूको नाममा समन्वय गरेर एसएलसी पास गर्दासम्म सम्पूर्ण स्टेसनरीको सामग्रीहरू हामीले पुर्याइदिनेछौँ भन्ने बाचा र प्रतिबद्धता उहाँहरूले गर्नुभएको छ। त्यसको लागि पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसका साथसाथै अब सरकारले गर्ने काम पनि गरिरहेकै छ, व्यक्तिले गर्ने काम पनि गरिरहेकै छ। शान्तिनगर गाउँपालिका वडा नम्बर 3 बाट प्राप्त भएका बजेटहरूबाट हामीले भर्खरै यो अफिस व्यवस्थापन गर्न सकेका छौँ। हामी बस्ने जुट कार्पेटहरू, यो जिप्सनहरू, त्यसपछि ल्याएर यो खानेपानी, कक्षा कोठा मर्मत लगायतका विविध कार्यक्रमहरू स्थानीय सरकारबाट उपलब्ध भएको बजेटबाट सम्पन्न गरेका छौँ। हामीसँग विद्यार्थी सङ्ख्या छैन, थोरै छ। सङ्ख्यात्मक रूपमा भन्दा पनि हामी गुणात्मक रूपमा कार्य गर्न प्रतिबद्ध भएर अगाडि बढेका छौँ भन्ने कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। र हिजो पनि हामीले यो सहयोग वितरण गरेको र आज पनि सहयोग वितरण गरेको कारणले त्यो सहयोग वितरणमा सबैलाई अलिकति वैज्ञानिक होस्, न्यायपूर्ण होस् भन्ने किसिमले वितरण गरेका छौँ। कतिपयले हिजो पनि लाउनु भएको छ, कतिपयले आज पाउनुहुनेछ। त्यसको लिस्ट आदरणीय विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दीपक विकजीले गराउनु भएको छ र त्योबाट हामीले आजको यो सहयोग कार्यक्रम वितरण कार्यलाई अगाडि बढाउन गइरहेका छौँ। र यो वितरण गरिदिन लागि आजका यस कार्यक्रमका सभा अध्यक्ष र हाम्रो यो कार्यक्रमलाई नजरअन्दाज गरिरहनुभएका आदरणीय व्यक्तित्व वडा नम्बर 3 का वडा अध्यक्ष, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूबाट पहिलो सहयोग स्वरूपको कपीहरू वितरण गरिदिन लागि म हार्दिक अनुरोध गर्दछु। हामीसँग नभए पनि उहाँले गरेको यो सहयोगप्रति सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले पनि कृतज्ञता प्रकट गर्नुभएको छ। हामीले पनि उहाँलाई आभार एवं धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि उहाँहरूका ती सहयोगी हातहरू सधैँ यसरी नै सक्रिय रहनेछन् भन्ने हाम्रो आशा र अपेक्षा रहेको छ। र जसरी मान्छेले सहयोग गर्दै जान्छ त्यसरी नै उसलाई अझ राम्रो, अझ परिष्कृत तरिकाले आफ्नो जीवन बन्दो रहेछ, जीवन सफल हुँदो रहेछ भन्ने कुरा यी सहयोग गर्ने व्यक्तिहरूको जीवन हेरेर हामीले बुझ्न सक्छौँ। जो हिजो मात्रै हामीलाई सहयोग गर्नुहुने हनुमान इट्टा उद्योगका प्रोपराइटर मोहन घरतीज्यू, म उहाँको 6 महिनादेखि करिब करिब नजिकमै छु। उहाँले अहिले माघ 1 गतेदेखि ल्याएर आज असार 11 गतेसम्मको मितिसम्म मैले नजरअन्दाज गरे अनुसार 6.5 लाख रुपियाँ यस्तै अनाथ असहाय सङ्घ संस्था धेरैलाई सहयोग गर्दै आइरहनु भएको छ र आउँदा दिनहरूमा पनि कुनै समस्या पर्यो भने हामीलाई भन्नुहोस् है भनेर भन्नुभएको छ। अब यहाँ कतिपय स्थानीय सरकारले हेरिरहेको छ, कतिपय यस्तै सहयोगी मनहरूले पनि हामीलाई हेरिरहनु भएको छ। ती सहयोगी मनहरूलाई हाम्रो तर्फबाट धन्यवाद छ। उहाँहरूको जीवन अझ सुखमय, अझ सफल बनोस्, हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
प्रकट गर्दै अब दोस्रो सेसनको कार्यक्रम हामीले छात्रवृत्ति वितरण गर्ने कार्यक्रमतिर जोड्नेछौँ र यस कार्यक्रममा उपस्थित हुनुभएका आजका विशेष व्यक्तित्व शान्तिनगर गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष मिनबहादुर केसीज्यूलाई उहाँको अर्को पनि कार्यक्रम रहेको हुनाले आफ्नो छोटो शुभभाव प्रकट गरिदिन लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँहरूको एउटा खुसीको दिन, सहयोग प्राप्त गर्ने हिजोको दिन, आजको दिन राम्रो दिनमा हामीले पनि यहाँ आएर हजुरहरूसँग भेटघाट गर्ने र भाइ बहिनीहरूलाई हाम्रो हातबाट पुरस्कार वितरण गर्ने अवसर प्राप्त गऱ्यौँ। यसको लागि अमेरिकामा रहनुभएकी अरुणा बास्कोटा, सहयोग जुटाइदिने, सहयोग गर्ने गोविन्द पाण्डे र उहाँहरूसँग मध्यस्थताको काम गरेर आउने हरि खड्का सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो काम चाहिँ राम्रो काम हो, थोरै भए पनि धेरै भए पनि सहयोग दिन सक्ने जुन मन छ, विचारले हो दिने, भएर मात्रै मान्छेले सबैले दिन सक्दैन, दिने विचारले हो। त्यसकारण यहाँहरूप्रति म आभार प्रकट गर्छु, धन्यवाद दिन चाहन्छु। र भाइ बहिनीहरूले पनि विदेशबाट सहयोग जुटाएर ल्याइदिने, दिने र यहाँ वितरण गर्ने सबैको एउटा आशा के हो भने समाजका बालबालिकाहरूले पठन पाठनको प्रक्रियामा उनीहरूलाई कमी नहोस् र समाजको एउटा दक्ष जनशक्ति भएर जीवन बिताउन सकुन् भन्ने उद्देश्यले हामीहरूलाई सहयोग भएको छ। हामीहरूले पढ्नुपर्छ, लेख्नुपर्छ भन्ने प्रेरणा यी भाइ बहिनीहरूले लिनुपर्छ र अभिभावकले पनि त्यो कुरालाई परिवारमा पनि सिकाइदिनुपर्छ। यसको लागि धेरै धेरै धन्यवाद। यस कार्यक्रमको लागि मोहन घर्तीजीलाई पनि म हिजोको कार्यक्रममा धेरै धेरै सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र वडाले पनि सकेको सहयोगमा है, सकेको सहयोगमा जे जति छ, साबिक एउटा वडामा हामीलाई 8 लाख 9 लाख रुपियाँको करिब करिब बजेट वितरणमा परेको, त्यसैमा हामीहरूले सुस्ता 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 वितरण गऱ्यौँ, अरू आफ्नो हिसाबले गऱ्यौँ र अलिकति पैसा 10 लाख जति जगडा राखेका थियौँ। त्यो मध्येबाट हामीले के गर्यौँ भने शिक्षा क्षेत्रमा हामीले अहिले अलिकता सबैलाई छुनुपर्छ है भनेर फेरि बिपी माविलाई 3 लाख, प्रावि भलानेटीलाई 1.5 लाख, यो आदि बस्तीखोलालाई 1.5 लाख र केरागारी प्रावि केरागारीलाई 1 लाख गरेर सबैलाई शैक्षिक व्यवस्थापनमा भनेको विद्यालयलाई जुन क्षेत्रमा आवश्यक छ र जुन क्षेत्रमा खर्च गर्न सकिन्छ त्यस क्षेत्रमा खर्च गर्नुहोला। विद्यालयलाई वडाको तर्फबाट यही सहयोग हो। अरू थप चाहिएमा गाउँपालिकामा फेरि अनुरोध गरौँला भन्ने उद्देश्यले हामीहरूले व्यवस्थापन गरेका छौँ। अब अरू कुरा हामीहरूले फेरि गाउँपालिकासँग थप तपाईँहरूलाई केही सहयोग गर्नुपर्ने कुराहरूमा गरौँला। र अरू पनि म हरि सरलाई भन्छु, हजुर सञ्चारकर्मी क्षेत्र कर्मको लिएर हिँड्नु भएको छ, अरू पनि फेरि फेरि पनि मलाई पनि मेरो छोरालाई पनि अरूलाई पनि त्यो कुरामा प्रेरणा दिएर फेरि सहयोग प्रदान गरेर कमजोर क्षेत्रमा यो वितरण गर्ने, सहयोग वितरण गरेर निम्न स्तरको समाजलाई एक स्टेप माथि उठाउने काममा यहाँको पनि अमूल्य योगदान रहनेछ, रहोस् भन्दै मेरो शुभकामना। र आजको यो सहयोग वितरण कार्यक्रममा म अहिले प्रत्यक्ष रूपमा त हाम्रो हरि सर हुनुहुन्छ, यहाँलाई विशेष धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यही बिसाउने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
मलाई धेरै खुसी लागेको छ। यो खुल्ला मनले, यो विशाल मनले, यो खुल्ला हृदयले, आफ्नो सहयोगी मनले आज हाम्रो हातले आफू प्रत्यक्ष नभए पनि बहिनीको सहयोगबाट, अमेरिका बस्ने बहिनीको सहयोगबाट हामीले विद्यार्थी भाइ बहिनीहरूलाई हामीले उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र उहाँले गरेको सहयोगले विद्यार्थीहरूले पक्कै पनि पढाइको स्तर उन्नति पक्कै पनि गर्नेछन् र उहाँको सहयोगले अझै पनि विद्यार्थीको ज्ञान शिक्षामा हासिल हुनेछ भन्दै मैले उहाँलाई धन्यवाद गर्न चाहे। र म यस कार्यक्रममा आज जति पनि बोले आजकै कार्यक्रम हो र हिजो पनि एउटा सहयोगी मन, सहयोगी भावना, सहयोगी आँट गरेर यस विद्यालयका सम्पूर्ण भाइ बहिनीहरूलाई पुरस्कार वितरण, ड्रेस वितरण, नगद वितरण जति पनि गरेर मोहनलाल घरती मगरले गरेर गइसक्नु भएको रहेछ। त्यो कार्यक्रममा म नभए तापनि उहाँलाई मेरो हिजोको कार्यक्रममा म आज उहाँलाई धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अहिले यहाँ उपस्थित हुनुभएका हाम्रा हरि भाइ, यस लुकेर बसेका यो कुना कन्डारामा र विकास योजना, भौतिक संरचना केही पनि नपुगेको ठाउँमा आज आइकन हरि भाइ, रुटिङ अफ शान्तिनगरका पत्रकार भाइ, उहाँले यो विद्यालयलाई चाहिने, यो विद्यालयलाई नभएका केही भौतिक योजनाहरू, विद्यार्थी भाइ बहिनीहरू पढाइबाट तल्लो स्तरमा गएकालाई माथि उठाउने उहाँको जोरदार गरिदिनु भयो र उहाँलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो शान्तिनगर गाउँपालिका वार्ड नम्बर 3 एकदमै कसैको नजरमा पनि कसैको अगाडि पनि आउन नसकेको जस्तो एउटा बस्ती हो। त्यो बस्तीलाई पनि अहिले पत्रकार भाइले पक्कै पनि बाहिर लगिकन केही न केही विकास, केही न केही योजना, केही न केही महत्त्वपूर्ण कुराहरू पक्कै पनि बाहिर जानेछ भन्दै मैले पत्रकार भाइलाई अझै पनि धन्यवाद दिन चाहे। र हामीले वडाले गर्ने, पालिकाले गर्ने जति सहयोग छ यो स्कुललाई हामीले गरिरहेका छौँ र खानेपानीको विपन्न थियो, हामीले सम्पन्न गऱ्यौँ। कक्षा कोठाको मर्मत गर्नुपर्ने थियो, हामीले गरिसक्यौँ। र विद्यार्थी भाइ बहिनीहरूलाई एक साल मैले आर्थिक वर्ष कति 82-83 सालमा मैले ड्रेसको पनि व्यवस्था गरेको थिएँ वडाबाट, भाइ बहिनीहरू सम्पूर्णले लगाइकन त्यो अहिले जीर्ण भएको अवस्थामा गएर फेरि अर्को सहयोगी हातले खुल्ला हृदय मनले दिइकन फेरि विद्यार्थी भाइ बहिनीहरूले लगाउन पाएका छन्। र यसै गरी 83-84 को बजेटमा हिजो हाम्रो शान्तिनगर गाउँपालिकाको 20औं सभामा हामीले यो चुहिने छानोलाई, यो खिया लागेको छानोलाई नयाँ बनाउनको लागि, खाना पानीबाट हामी बच्नको लागि, घामबाट बच्नको लागि नयाँ भवन त हामीले विद्यार्थीको जनसङ्ख्याको कारणले हामीले पाएनौँ, विद्यार्थीको जनसङ्ख्या न्यून भएको कारणले पाएनौँ। त्यही पनि हामीले छाना फेर्नलाई मैले 2 लाख रुपियाँ वडामा सबैको सहमतिबाट पारित गरेको छु। त्यो पक्कै पनि अहिले फेरिनेछ। र शैक्षिक व्यवस्थापन भनिकन हाम्रो वडा अध्यक्षले बोलिसक्नुभयो, सबैको साझेमा रहेको एउटा ढुकुटी थियो, त्यही ढुकुटीबाट पनि शान्तिनगर 3 मा कतिवटा विद्यालय छन्, तिनी विद्यालयलाई विद्यालयको विद्यार्थीको जनसङ्ख्याले कति कति दिँदा ठिक हुन्छ भनिकन हामीले वडामा छलफल गरेर त्यो पैसा पनि हामीले प्रत्येक स्कुललाई बटाएर लगाइदिएका छौँ, बाँडिदिएका छौँ। र पक्कै पनि हामी हुन्जेल, म रहन्जेल यो स्कुललाई गर्नुपर्ने सहयोग, यो स्कुलमा गरिरहेको सहयोग म नहुँदा पनि यो स्कुलले, यस विद्यालयले मलाई सम्झिनेछ। र मैले पनि म यो ठाउँमा, म यो पदमा नहुँदा पनि मैले आफूले सकेको, आफूले जानेको जति पनि मैले कुराहरू सम्झिरहनेछु भन्दै फेरि पनि रुटिङ अफ शान्तिनगरका हाम्रा हरि भाइ, पत्रकार भाइ, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आफूमा लागेका केही कुराहरू यही अन्त्य गर्छु। हवस् त, नमस्कार।
सर्वप्रथम आजको यस सहयोग कार्यक्रमका सहयोगदाता अरुणा बास्कोटा, त्यसै गरी अमेरिकामा रहनुहुने उहाँको सहयोगी गोविन्द प्रसाद पाण्डेज्यू, विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकदमै मोरिलै धन्यवाद दिन चाहन्छु, किनकि यस विगत ठाउँ, विगत परिवेशको यस विद्यालयमा उहाँहरूको टाढैबाट भए पनि नजर लाग्यो। यसमा हामी एकदमै आभारी छौँ। उहाँहरूलाई विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, हाम्रो सम्पूर्ण यस विद्यालय परिवारको तर्फबाट धन्यवाद, आभार प्रकट गर्छु सर्वप्रथम त। साथै हिजोको कार्यक्रम पनि हाम्रो थियो, आज एकै दिन गरौँला भन्ने हाम्रो सोचाइ थियो। हिजो थुप्रै सबै अभिभावकज्यूहरूलाई खबर पनि गरियो, तर फेरि क्यान्सल गरेर आज एकै दिन गरौँला भन्ने हाम्रो सोचाइ थियो। तर हिजो मान्नु भएन उहाँले, म सहयोग गर्न आउने हो, मलाई कुनै मिडिया पनि चाहिन्न, मलाई कुनै सम्मान पनि चाहिन्न, म सहयोगको तर्फबाट म जतिखेर पनि आउन सक्छु, म अनिवार्य आउँछु भनिसके पछाडि सबैलाई उपस्थित गराउन सकिएन। यसमा हामी क्षमा पनि चाहन्छौँ र हिजोको सहयोगदाता मोहन घरतीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले आर्थिक पनि सहयोग गर्नुभयो, ड्रेस पनि सहयोग गर्नुभयो, कापी कलम गरेर लगभग 45,000को सहयोग गरेर हामी माझबाट हिजो जानुभएको थियो है। यो सबैलाई जानकारी गराएँ मैले यतिखेर। यो सहयोग भनेको तपाईँ हाम्रो सबैको सहयोग नै हो, तपाईँ हाम्रो सबैको लागि भएको सहयोग हो। त्यसैले सबैलाई यो जानकारी हुनुपर्छ, मैले जानकारी गराएँ यतिखेर। र विशेष गरी जसले सहयोग गर्छ दुःख परेकाहरूलाई, एक छाक खान नपाएकाहरूलाई लगायत जसले यावत दुःख घडीमा पुगेका मान्छेहरू हुन्छन्, जसले सहयोग गर्छ त्यही नै भगवान ठान्छु म। त्यहाँ कुनै मूर्तिलाई पूजा गरेर, ढुङ्गा पूजा गरेर हामीले पाउनेवाला केही होइन। हामीले भगवान पाउने भनेको जसले सहयोग गर्छ त्यही नै हाम्रो लागि भगवान हो। यो ममा एकदमै अटुट रहेको छ र आजको यो घडीमा पनि मैले यो अनुभव गरेकै छु। चुडामणि सर र मेरो कुरा भयो, कुरा हुँदै गर्दा कतिपय विद्यार्थी भाइ बहिनीहरूको कलम कापी पनि नहुने अवस्था, होमवर्क दियो, गृह कार्य दियो, कक्षा कार्य दियो, लेख्ने कलम छैन, कापी छैन। सरले बारम्बार त्यही कुरा भनिसके पछाडि उहाँले मैले सल्लाह गरेँ है। सल्लाह गर्ने क्रममा हामी अब हात जोड्नुपर्छ, भगवान खोज्नुपर्छ हामीले भन्ने क्रममा हामीले भगवान भेटायौँ पनि, खोजेपछि पाइँदो रहेछ भगवान पनि है। त्यसैले यो पनि मैले जानकारी गराएँ यतिखेर। भगवानको रूपमा रहनु भएको हाम्रा सहयोगदाताहरूलाई हामी सबैले अन्य आउने दिनहरूमा पनि सम्झनेछौँ, स्मरण गरिरहनेछौँ। फेरि पनि यस विद्यालयमा यस्तै दुःख आयो, कष्ट आयो भने फेरि पनि सहयोगदाताहरूलाई हामी अवश्य पनि सम्झनेछौँ भन्ने यो आशासहित आशा राखेका छौँ, हामीले राख्छौँ पनि, राख्नुपर्छ। सायद अब लगभग एक वर्षसम्म हाम्रो यो समस्या टरेको छ है, हाम्रो यो विद्यार्थी भाइ बहिनीहरूको लागि सहयोगको लागि फेरि पनि आभार प्रकट गर्छु, धेरै धन्यवाद दिन चाहन्छु। र थुप्रै अभिभावकज्यूहरू पनि आउनु भएको छ। विद्यालयको गतिविधि बुझ्नुपर्छ हामीले। मैले एक्लै गरेर होइन, म अलिकति अलि बाहिरतिर गएँ है। यो विद्यालय भनेको तपाईँ हाम्रो सबैको हो। यो म यो विद्यालय बनाउनु पर्छ भन्ने एक्लै लखर लखर हिँडेको छ, कहिले पर सँगसँगै हिँडेको छ। यो म एक्लैले गर्छु भनेर भने मैले मात्रै यो विद्यालय बोक्न सक्ने पनि होइन, गर्छु भनेर मैले विद्यालय बोकेर हिँड्ने पनि होइन है। त्यसैले अभिभावकज्यूहरूलाई पनि म भन्न चाहन्छु, स्कुलमा गतिविधि केही भइरहेको छ, स्कुलमा आफ्ना बालबालिकाहरूले के गरिरहेका छन्, स्कुल आएका छन्, 8 बजेतिर आउँछन्, ऊ पछाडितिर हिँडेर आउँछन्, नजिक घर छ भने कमसेकम टाइममा पठाउनुपर्छ है। भर्खरकै कुरा हो, पछाडितिर पाइप काटेको छ। मैले सोध्दै गर्दाखेरि 4 जना रहेछन्, अहिले नाम त किन भन्नु पर्यो, ठोकाइ ठोकाइ सोधेको। त्यही कुरा पाउनलाई मैले मिटिङ सके पछाडि पनि स्कुल विद्यालय बिदा भयो, ठोकाइ ठोकाइ सोद्धाखेरि 4 जना हो, तल आराममा गएर आसी लिएका रहेछन्। आरामको आसी लिएर यहाँ घचघच हान्ने। अलिकति ख्याल गर्नुपर्छ है, आफ्नो बच्चा कुन टाइममा स्कुल पुग्यो, स्कुलभित्र छिरिसके पछाडि के गरेछ, बदमास काम गरेछ कि। स्कुल आउने त पढ्नको लागि हो त, राम्रो कुरा सिक्नको लागि हो। त्यसैले अलिकति बुवा आमाले पनि केयर गरिदिनु होला। मैले यो सहयोग कार्यक्रम जोड्दा जोड्दै सबैलाई यो जानकारी गराएँ। र अब विद्यालयको तर्फमा कुरा गर्नुपर्दा त अब आउने सेवा सुविधा हाम्रो आएकै छ। अग्रज व्यक्ति हुनुहुन्छ, प्रतिनिधिज्यू पनि यहीँ हुनुहुन्छ, उपस्थित हुनुहुन्छ। उहाँले पनि यस विद्यालयको लागि थुप्रै काम गरिसक्नुभयो, अझै पनि गर्दै हुनुहुन्छ। म पनि आभारी छु। यस विद्यालयमा आबद्ध भइसके पछाडि मैले पनि अनुभव गरेँ। अनुभव गर्ने क्रममा दौडधुप, दुःख, पीडा बाहिरबाट हेर्दा त त्यो ठाउँमा पुग्न पाए हुन्थ्यो, कमसेकम अध्यक्षमा बस्न पाए त हुन्थ्यो भन्ने त लाग्थ्यो। तर भित्र छिरिसके पछाडि काम गर्दै जाँदा गाह्रो हुने रहेछ। र पछाडितिर अगाडि हिँड्ने बेलामा पछाडितिर तान्ने मान्छे पनि हुँदो रहेछ। अगाडि पुगेका मान्छेहरूले कुरा गर्नुहुन्थ्यो, गर्ने जोस जागेर त आउँछ, तर खुट्टा तान्ने तान्ने धेरै हुन्छन्, अब जोस पनि मर्छ भन्नुहुन्थ्यो। तर त्यो अनुभव मलाई पनि आएको छ। यही नै हो। अब भौतिकको कुरा गर्नुपर्दा त हाम्रो पत्रकारज्यू पनि हुनुहुन्छ, मैले जानकारी गराएँ। हाम्रो दुईवटा भवनको छानो जस्ता एकदमै कमजोर भइसकेको छ, फेर्नुपर्ने ल तत्कालै फेर्नुपर्ने अवस्था हो यो। सायद यो बर्सातभरि चल्छ होला। र हिजोको गाउँसभाले पनि पारित गरेको छ 1,50,000, ए 2,50,000, 2 लाख हो। अब सायद अर्को साल या यही साल हाम्रो यो जस्ता फेरिन्छ होला, मैले यो आशा पनि राखेँ, सबैलाई जानकारी पनि गराएँ। विद्यालय भनेको सबैको हो, सबैले गर्नुपर्छ। हाम्रो समितिमा रहेका साथीहरू पनि ख्याल गरिदिनु होला। मिटिङमा आउनुहोस् भन्दाखेरि पनि बारम्बार म घरदेखि निस्किसके पछाडि, निस्किनु अगाडि बारम्बार फोन गरेर आउँछु, उपस्थित खासै हुन सक्नुहुन्न। मैले मान्छे टिकाएर भनेको होइन, सबैलाई भन्न खोजेको है। सदस्य साथीहरू पनि ख्याल गरिदिनु। सबै गुरुहरू हुनुहुन्छ, मलाई नै पढ सिकाउने सरहरू अझै पनि हुनुहुन्छ। सबैलाई मैले भने आफ्नो कर्तव्य त पुरा गर्नुपर्छ नै हो। त्यसैले समयलाई पनि ख्याल गरिदिनु होला भन्न चाहन्छु। र अब समग्रमा यही नै हो। आजको यस कार्यक्रमलाई सहज बनाइदिनु भयो, सबै उपस्थित भइदिनु भयो, आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु विद्यालयको तर्फबाट, सबै स्टाफको तर्फबाट सहयोगदाताहरूलाई मरिमरि धन्यवाद दिन चाहन्छु। फेरि पनि यस्तै अवसर मिल्यो, दुःख पर्यो भने फेरि पनि सहयोगको अपेक्षा गर्न चाहन्छु। र हाम्रो पत्रकारज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि सायद यो विद्यालयमा राम्रो पोजिटिभ तरिकाले पत्रकार भित्रिएको सायद यो पहिलो दिन होला है। त्यसैले उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि सहयोगदातालाई सम्झँदै आजको यो सहयोग कार्यक्रम लगायत छात्रवृत्ति कार्यक्रम पनि सबै सकेको घोषणा गर्दै म बिदा हुन्छु। नमस्कार।
ल सम्पूर्णमा
ल ल उता फर्क्यो ल। यो उनलाई हो। ल राम्ररी पढ्नुभयो है। ल तिमीलाई हरि बास्कोटा कि के अरे सहयोगदाता बास्कोटाबाट प्राप्त भएको हो सहयोगमा उहाँलाई, अरुणा बास्कोटालाई।
विराटनगर निवासी हुनुहुन्छ।
बास्कोटा, अरुणा बास्कोटा नबिर्सिनु उहाँको नाम।
गाडी।
बी क्लासलाई मिलाउँ त, बी क्लासलाई मिलाउँ त।
रुपेश अगाडि, नेता रुपेश अगाडि।
बी क्लासमा 3 जनालाई मिलाउँ त।
सबलाई नमस्कार गर्ने।
रुपेश आउनुभयो है।
मेलिसा,
असला है, असला है।
भूमिका, भूमिका अगाडि
कति?
र
के चौधरी अरे?
आयान चौधरी।
आयान चौधरी।
आयान चौधरी।
ल बालगान्धी र पाइको।
3लाई पाँचवटा मिलाउनु।
तिनलाई पाँचवटा सिसाको ल।
ल हाम्रो निवर्तमान अध्यक्ष
सिसाको
तेरो नाम के हो?
अभिषेक, अभिषेक विक, अभिषेक विक, सबैलाई नमस्कार।
अभिषेक। ल, सबलाई नमस्ते है, सबलाई नमस्कार गरिदिनु है।
दिपेश घरती,
जा त गइहाल। ल, सबलाई नमस्कार गर्ने है।
त्यही हो क्या, त्यो क्लासलाई
आकाश घरती,
धेरै चल्दैछ है, धेरै चल्ने नै थियो आकाश।
त्यस्तै गरी कक्षा 3 विनिता घरती,
ल,
भूमिका विक,
भूमिका यहाँ इरेजर परेन, इरेजर
अर्पण सुनार, अर्पण सुनार,
इरेजर भन्नु,
अर्पण सुनार हिजो पनि पाएको थियो, आज पनि पायो।
पेन्सिल
पेन्सिल खोल्नु,
6 जना
पेन्सिल खोल्नु म्याडम, पेन्सिल खोल्नु।
राखिदिएपछि म मिलाइदिन्छु भने कति छ? छवटा टुङ्गो बाबु। ल, नियमहरू कसिने है, यो लगाउने मात्रै होइन, टुप्पी यहाँ बाँधेर गर्ने।
कपी।
अब बिस्तारै
ल, मानबहादुर
कपी।
पुग्छ, सबैलाई पुग्छ यो।
पास्टरलाई दिन्छु।
कसिनु कसिनु पर्यो, धमक्क हात मात्र है।
शक्ति विक, शक्ति विक, ताली
के तेरो नाम?
पायो। कल्पना पुन,
कल्पना पुन।
सबै उतै
आशा विक,
ल, आशा है, पढाइ कसरी गर्छ माथि लगाउनु पर्यो। नमस्कार।
एलिना घरती,
त्यो खोल्न भ्याउनु भएन त्यहाँ, अरूले पनि हात लगाइदियो। ल, पढाइ त गरेछ है, फेल भइहाल। कसिने नाच देखाउने मात्रै होइन।
दिपेश पेन्सिल हरायो फेरि।
ल, तेरो नाम के अरे? करुणा।
करुणा,
नमस्कार। ल, मोटो मोटो कसिनु पर्यो अलि है।
पूजा, पूजा हिजो पनि पाएको हो। मोनिका हिजोको टिका लग्यो, 2000 पनि लग्यो, पोसाक पनि लग्यो।
ए, सिधा गरेर बस।
अब कक्षा 7 का भाइ बहिनीहरू, प्रिया ओलीको टिमहरू, कक्षा 7
अब कति बजी हो?
प्रिया र अब लास्ट कक्षा 8, कक्षा 8।
क्लास सिद्धियो। 3 जना।
उहाँको अब समय अलिकति छ।